हेलो साथीहरू, नमस्ते, जय श्रीराम, हर हर महादेव। फाइनली गाइस, हाम्रो फेरि भेट भइसकेको छ नि। आज 2082 फागुन 9 गते, 9 गते होइन भन्नुपर्छ, पहिचानको कुरा हो। अनि मैले कुन दिन भिडियो बनाएको थिएँ भनेर थाहा हुन्छ नि हजुरहरूले भिडियो हेर्दाखेरि चाहिँ। किन म यो डेट भन्छु भन्दाखेरि, अब यो डेट किन भन्छु भन्ने कुरा बुझ्नेलाई पनि थाहा छ र प्लस अर्को कुरा भनेको हजुरहरूलाई थाहा हुन्छ कि यति गते अगाडि यहाँ थियो भने यति गते कहाँ हुनसक्छ भन्ने चाहिँ हजुरहरूलाई सजिलो हुन्छ। सो त्यो हिसाबले म डेट भनिरहेको हुन्छु। अनि आज 9 गते, यतिखेर हामी काठमाडौँको बस पार्कमा छौँ होइन। अब हामी केही समयपछि निस्किहाल्छौँ कोटेश्वरको लागि। अनि त्योभन्दा अगाडि जे होस् आज हामीलाई फुर्के फ्यामिलीहरू दुईजना भाइहरू भेट्न आउनुभएको छ। हेर्न सक्नुहुन्छ हाम्रो। ल, परिचय दिउँ भाइ।
नमस्कार, मेरो नाम चाहिँ दिप्सन विष्ट। अब दाइको भ्युवरहरूले अलि चिनिहाल्नुहुन्छ कि जस्तो लाग्छ मलाई नि, किन भन्दा अलि हुन्छ नि हाम्रो त्यो भिडियोहरू हेर्ने धेरैजनाहरू अब होइन एउटै एउटैको हेर्नुहुन्छ, एउटै टाइपको हेर्नुहुन्छ, अनि भिडियोमा तल आइहाल्छ नि त यसको भिडियो हेर्नु, सो क्लिक गर्नु भएको भन्ने अब एक हिसाबले लाग्छ।
भाइलाई चिनिहाल्यो।
अब हेरौँ के हुन्छ।
ल, भाइको आइडीलाई म मेन्सन हान्छु योपल्ट। के छ भाइको आइडी भनिदिउँ सबलाई।
मेरो दिप्सन विष्ट हाम्रो।
ल, अनि यतापट्टि अर्को भाइ पनि हुनुहुन्छ।
नमस्कार, म चाहिँ दीपक साउद।
भाइको पनि छ आइडी?
अँ छ दाइ, सानोतिनो छ मेरो चाहिँ।
भनौँ, सानोतिनो भनौँ।
दीपक साउद छेत्री छ मेरो चाहिँ।
युट्युबमा छ?
अँ, युट्युबमा। म टिकटक फिकटकमा त हाल्दैन, युट्युबमा मात्रै अलिअलि सर्टहरू।
ल हो, ल दुईजना ह्यान्डसम ह्यान्डसम भाइहरू छन् र मैले राम्रो कुरालाई चाहिँ पनि तारिफै गर्ने मान्छे। भाइ चाहिँ विदेशबाट आएको जस्तो होइन टाइपको नि छ नि। अनि हाम्रो भाइ पनि क्या ह्यान्डसम छ क्या। एलिस, हाम्रो एलिससँग दोस्त गराइदिनुपर्छ। एलिस मेरो छोरो हेरेको हो नि जेठो, ह्यान्डसम भाइ जस्तै ह्यान्डसम छ यार।
देखेको छु।
ल भाइसँग म दोस्ती गराइदिन्छु पुरा। अनि यतापट्टि हाम्रो हुनुहुन्छ हाम्रो ह्यान्डसम गुरुजी किरण दाई हुनुहुन्छ।
हेलो, नमस्कार।
ल आज हामीलाई होइन, जस हामी हाम्रो गाडी हिँडेको पनि यो चौथो ट्रिप होला। चढ्नुभएको सम्पूर्ण पेसेन्जरहरूले चाहिँ सुरुमा क्या चढेर त्यो 10 मिनट जति हुँदाखेरि अनि म चाहिँ बुझ्न गइरहेको छु नि त पेसेन्जरहरूसँग के के कुराहरू गर्दाखेरि उहाँहरूको पहिलो कुरा चाहिँ के हुन्छ भने राम्रो कुदाइराख्नु भएको छ यार भन्ने हुन्छ क्या। सो यो हाम्रो लागि एकदम खुसीको कुरा हो होइन। अब हामीले चाहिँ तपाईँहरूलाई राम्रो सेवा दिने चाहिँ हाम्रो एकदम 100% रहन्छ हाम्रो तर्फबाट र पेसेन्जरको तर्फबाट पनि केही कुराहरू दिनुपर्ने हुन्छ। जस्तो एक्जाम्पलको लागि यहाँ म हजुरहरूलाई देखाउन चाहन्छु, साउजीहरूले 1 करोड रुपियाँ खर्च गरेर कतिपय साउजी त किस्तै दिन नसकेर डुब्नु पनि हुन्छ। अनि हाम्रो राम्रो राम्रो पेसेन्जरहरूले चाहिँ यस्तो गरिदिनुहुन्छ क्या,
यस्तो चाहिँ नगरिदिनु होला प्लिज।
यो प्लिज नगरिदिनुहोस् है, धेरै दुःख लाग्छ। यतापट्टि पनि छ, हिजो मैले यहाँ हेरिरहेको थिएँ, यता कता छ, यी हेर्नुहोस् त, यो धेरै महँगो पर्छ सिटहरू बनाउन। हामी पेसेन्जरहरूले नै होइन ए डिलक्समा नचढ्ने, सस्पेन्सन गाडी भयो भने मात्रै चढ्ने, पट्टामा नचढ्ने भनेर हामीले गरेको होइन। नचढ्न गरेपछि साहुहरूले यत्रो खर्च गरी गरी यो गाडी बनाउनुहुन्छ। हेर्नु त, यी यस्तो गरिदिएपछि कति महँगो हुन्छ। अनि फेरि हामीले गाडीमा चढेपछि अब यो एसी गाडी हो नि त, यसको झ्याल खोल्न मिल्दैन। अनि प्लस अब झ्याल खोल्न नमिलेपछि कतिलाई त भमिटिङ हुन्छ नि, त्यसको लागि प्लास्टिक दिन्छौँ। अनि त्यो पनि नभनिदिने, अनि भमिट समिट गरिदिने, अनि खबर पनि नगरिदिने, लास्टमा यस्तै पर्दाहरूतिरै गरेर छोडिदिने। अनि त्यो त हजुर त छोडेर चढेर जानुहुन्छ, पछि त अर्को मान्छे फेरि बेलुका चढ्न आउँछ नि त, उहाँहरूलाई त गनाउँछ। अनि त्यो नगरिदिनु होला भन्नुपर्छ। हामी सबै नागरिक सचेत चाहिँ हुनुपर्छ भन्ने मेरो भनाइ हो। कि कसो भाइ हो?
एकदम हो, एकदम।
ल यो चाहिँ नगरौँ होइन, यस्तो नगरौँ। र यही सँगसँगै हामी अब हाम्रो भ्लगलाई सुरु गर्छौँ। आज हामी धरानदेखि, ए सरी काठमाडौँदेखि धरान गइरहेका छौँ होइन। अनि भाइहरूले हाम्रो थानकोटमा चाहिँ स्पोर्टिङ गएर हान्छ होला भरे होइन।
आज हेरौँ अब के हुन्छ।
भ्लग चाहिँ बनाइसकेको छ अहिले। अघि मसँग भिडियो सिडियो के अरे भिडियो हालेको रहेछ, मलाई थाहा थिएन। अनि हाम्रो समीप दाईले चाहिँ मलाई कमेन्टमा त्यो आयो, मेन्सनमा आएको थियो, यो भिडियो पनि हेर भन्दाखेरि यस्तो हेरेको मात्रै थाहा पाएँ क्या, ए भाइले बनाएको रहेछ भनेर। सो अब हेर्नुपर्छ मिलाएर होइन, तपाईँहरू पनि हेरिदिनु होला। म भाइको आइडी चाहिँ मेन्सन गरिदिन्छु, तपाईँहरू भाइलाई पनि सपोर्ट गर्नुहोला। ल साथीहरू, हाम्रो गाडी निस्किँदैछ है। काठमाडौँ बस पार्क हेर्न सक्नुहुन्छ। के हो भिडियो त हल्लिन्छ त यार। स्पोर्टिङ हान्न मन थियो गाइज नाइट बसको है, तर अहिले आज अलिकति बिजी भइयो क्या। यो काम गर्न थालेपछि अलिकति पेसेन्जरहरूको फोन सोन आउने यताउति, त्यसले गर्दा सकिएन बनाउन होइन। अब फेरि अर्को ट्रिपमा आउँदाखेरि चाहिँ म पक्कै पनि स्पोर्टिङ गर्नेछु, किनभने मलाई स्पोर्टिङ गर्न मजा आउँछ गाइज। यहाँ चाहिँ हाम्रो पूर्वको गाडीहरू बस्ने ठाउँ, हामीलाई चाहिँ यहाँ बस्न दिएन, हामी उता गएर बसेको थियौँ उतापट्टि। ल साथीहरू, कलङ्कीको सुरुङ मार्गमा हामी प्रवेश गरियो। अनि वैशाखबाट चाहिँ हाम्रो नयाँ सुरुङ मार्ग पनि खुल्नेवाला छ।
अनि डाटा कलेक्सन गर्न चाहिँ एकजना आउनुभएको थियो, पैसा लाग्छ अरे यो त 200-300 रुपियाँ, जाँदा पनि 200-300 आउँदा पनि 200-300 भन्ने हिसाबले डाटा कलेक्सन हुँदैछ।
जाँदा 200 आउँदा 260।
अब के हुन्छ अब हाम्रो देशमा है। ल त हाम्रो पुर्खे फ्यामिली है त, ऊ हाम्रो मेरो फ्यामिली। ल फाइनली गाइज मलाई भेट्न को आएको छ हेर्नुहोस्, को हो? अर्को नाम के हो? अर्को नाम? फाइनली हाम्रो बेबी आइसकेको छ। बेबी बेबी राजनले भन्छ हात गरे बेबी, ओ त राजु बेबीले फोन गरिन त भन्छ। राजन मामालाई हाई गरिदिनु, राजन मामालाई हाई गरिदिनु, यता हाई क्यामेरामा हाई गरिदिनु, सबै भ्युवर्सलाई हाई भनिदिनु। आज मामालाई भेट्न आउनुभएको हो? एकदम भेट्न मन लाग्यो हो? मामा घर जाने? सो हाम्रो पुग्गु धेरै दिनपछि गाइज हाम्रो क्यामेरामा मास्क लगाउने भइसक्यो पुग्गु। कतिमा पढ्नुहुन्छ? नर्सरीमा? ए ल बाई गरिदिनु अब, ल बाई। होइन बाटोमा यसको कस्तो छ पर्फर्मेन्स, साउन्ड क्वालिटी के कस्तो छ। अनि आजको भ्लग चाहिँ मेरो साउन्ड क्वालिटीमा पनि अलिकति छ है, त्यो पनि हामीले अलिकति उयो गर्नुपर्छ होइन। म साउन्ड क्वालिटी पनि यसको साउन्ड पनि चेक गरिरहेको छु, यसको साउन्ड कस्तो छ भनेर। ब्रेकिङहरू चाहिँ जस राम्रो छ, चिनी टाइपको आवाज आउँछ ब्रेक लाउँदा चाहिँ होइन। अनि इन्जिनको आवाज पनि, तर नकुदेको बेला चाहिँ जस्ट स्टार्टमा चाहिँ धेरै आवाज गर्दो रहेछ।
होइन क्या, कुदिहाल्छ त, कति टाइम लाग्छ अब।
बाटो राम्रो भयो भने 4 घन्टाको बाटो भेटौँ ल।
नयाँ नयाँ बाटो बाटो पनि छ। अनि हिजोको दिनमा हामी रात दिन त्यहाँ बसेको त्यो जाम हुँदाखेरि पहिरो झर्दाखेरि अहिले अब त्यो पार 25 मिनट आधा घन्टामा ठ्याक्कै राम्रो गर्ने।
पहिला मैले 20 मिनटमा गनाएको थिएँ त्यो बाटो। पखाल चलाउँदाखेरि 20 मिनटमा गनाएको थिएँ मैले त्यो बाटो।
अब ठ्याक्कै हेरेको मलाई 30 मिनट लाग्दो रहेछ।
अहिले त गाडीको चाप बढ्यो नि त।
चाप पनि बढ्यो।
कपाल त्यो पहिला पहिला गाडी त्यस्तो कुद्थ्यो है त्यो गाडी त।
राम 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 राम, 50 नै कुद्थ्यो त गाडी भएर ल्यान्न उड्थ्यो त।
तपाईँको रोडमा गएर पिसाब गाडीपट्टि फरेर पिसाब फरेर पिसाब नै आफूपट्टि फर्किन्छ, त्यति स्पिड आउँछ।
बिहेमा कुद्ने गाडीहरू 15।
भयो हल्का हुनुभयो, हामी त गाडी झन्डै छोडेर भाग्न आँटेको थियौँ नि। ओ आउँदै हुनुहुन्छ। ल जाऊ, लगाइदिनु दरवाजा।
दरवाजा बन्द करने का है क्या?
टाउन सानो बनाइदियो भन्दै थियो त्यहाँ, ट्याक्कै ह्याङ भइसक्यो टाउन।
ए
अब यहाँनिर पर्छ अब
फोन गर्नु भएको रहेछ, फोन आएको छ छैन।
साथीहरू, अहिले चाहिँ हामी भण्टाबाडी पुग्यौँ है त बिहानै। यहाँ दाजुहरूको सामान निस्किँदैछ, सामान निस्किँदैछ। दाजुहरूको यात्रा कस्तो भयो मेरो बसमा?
एकदम राम्रो।
मेरो बसको कस्तो राम्रो लाग्यो सबै कुरा?
राम्रो लाग्यो।
ल धन्यवाद, फेरि फेरि यात्रा गर्नु होला। नम्बर राख्नुभएको छ हाम्रो?
छैन, कार्ड दिनु।
कार्ड त छैन, यो नम्बर टिप्नु त।
ल्या त नम्बर।
ल उहाँहरूको पनि सामान निस्किँदैछ।
ओ त।
हाम्रो सपना बेबी गाइज, हेर्नु त गाडी सपना।
3 hours later.
Finally साथीहरू, अहिले चाहिँ म नेपाल लाइफ इन्सुरेन्सको कम्पनीमा है त, हिटरी। किन भन्ने कुरा एकैछिन 2 मिनटपछि भनिहाल्छु है त।